नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। बिमस्टेक शिखर सम्मेलनमा समकक्षीसँगको भेट फलदायी भएको प्रधानमन्त्रीको भनाई, भारतसँगको सम्बन्ध सुदृढ हुने अठोट। रवि लामिछानेलाई थुनामा पठाउने निर्णय विरुद्ध पुनरावेदनमा जाने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, प्रहरीले गैर न्यायिक काम गरेको आरोप। ताप्लेजुङको सिकैचामा आगलागी, भेडीगोठ जल्दा लाखौंको क्षति। धरानको शनि मन्दिरमा घुइँचो, एक दिनमै हजारौं दर्शनार्थी। र कोशी प्रदेशमा गाँजा कारोबार बढ्दो।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025 532 420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा नेपाल भारत बीचको सम्बन्धलाई अझ व्यापक, विस्तृत र सुदृढ गर्दै लैजाने अठोट व्यक्त भएको बताएका छन्। थाइल्यान्डको औपचारिक भ्रमण तथा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक छैठौं शिखर सम्मेलनमा सहभागी भई स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आज आयोजित पत्रकार सम्मेलनमा उनले समकक्षीसँगको भेट निकै फलदायी भएको र आफू खुसी भएको प्रतिक्रिया दिए। नेपालले आयोजना गरेको सगरमाथा संवादमा भारतीय प्रधानमन्त्री आउन नभ्याउने जानकारी दिँदै ओलीले सो कार्यक्रममा भारतबाट उच्च स्तरका सहभागिता हुने बताएका थिए। यसैबीच प्रधानमन्त्री ओलीले चैत्र 15 को तिनकुने घटनाको निष्पक्ष छानबिन हुने बताएका छन्। उनले तिनकुने घटनाको लागि न्यायिक छानबिन गठन गर्ने कि नगर्ने भन्ने बारेमा विचार गर्ने बताए। त्यस्तै आन्दोलनरत शिक्षकले उठाएका विषयलाई सरकारले सकारात्मक रूपमा ग्रहण गरी सम्बोधन गर्ने पनि ओलीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेको मुद्दामा उच्च अदालत तुलसीपुरले सुनाएको निर्णयमाथि पुनरावेदन गर्ने निर्णय गरेको छ। रविलाई पक्राउ गरिए लगत्तै हिजो बसेको पार्टी सचिवालयको भर्चुअल बैठकले सो निर्णय गरेको हो। बैठकको पहिलो निर्णयमा अदालत र अदालतको निर्णयको सदैव सम्मान गर्ने, साथै अदालत संविधान र कानुनमा आधारित रहित अर्को तह र ढोकामा न्यायको लागि अघि बढ्ने उल्लेख गरेको छ। त्यस्तै बैठकले पक्राउ पुर्जी बिनै सभापति लामिछानेलाई पक्राउ गर्न आएको र घर बेडरुमभित्र पसेर प्रहरीले पुर्जी बनाएको प्रति आपत्ति जनाएको छ। विधिको शासनमा यो क्षम्य हुन नसक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकको घरभित्र छिरेर कानुनी कागजात बनाउने गैर संवेदनशील र गैर कानुनी कुराको भर्त्सना गर्ने जनाएको हो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले आज चितवनको भरतपुरबाट जनयात्रा शुभारम्भ सभा सुरु गरेको छ। सो सभामा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सरकारले रविमाथि अनावश्यक रिस साध्ने काम गरेको बताए। प्रहरीले रविलाई पक्राउ गर्ने क्रममा अन्तिम इच्छा सोधेकोमा विरोध जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले रविको अन्तिम इच्छा भ्रष्टहरूलाई कारवाही गर्ने र देशमा युवा पुस्ता पलायन हुन नपर्ने वातावरण बनाउने रहेको बताएका छन्। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3 सिकैसामा आज दिउँसो लागेको डढेलोले गोपाल विष्ट अन्तरेको भेडीगोठ जलेको छ। डढेलोबाट भेडाहरू घाइते भएका छन्, तर संख्या यकिन भइ नसकेको विष्टले बताए। गोठमा रहेका लत्ता कपडा, चामल, दाल, ठेकी लगायत सम्पूर्ण सामग्री जलेको उनले बताए। गोठमा रहेका दुध दोहन गर्ने दुधेरो, ठेकी, सोलर प्यानल लगायतका सामग्री जलेर करिब 2 लाख रुपियाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरेको विष्टले बताए। हराएका र घाइते भएका भेडा फेला पारेपछि मात्रै पशु क्षतिको विस्तृत विवरण आउने उनले बताए। उनको गोठमा करिब 300 भेडा रहेका थिए। सङ्खुवासभाको सभापोखरी गाउँपालिकाले करेन्ट लगाएर माछा मारे 1 लाखसम्म जरिवाना गर्ने निर्णय गरेको छ। गाउँपालिकाले निषेधित क्षेत्र तोकेको सभा खोला र लङ्गुवा खोलामा करेन्ट लगाएर माछा मारे 1 लाखसम्म जरिवाना गर्ने निर्णय गरेको हो। सभापोखरी गाउँपालिकाको 21 गते बसेको कार्यपालिका बैठकले सभा खोला र लुङ्गा खोलाको संरक्षण क्षेत्रमा वा निषेधित क्षेत्रमा करेन्ट लगाएर माछा मार्नेलाई 1 लाख जरिवाना गर्ने निर्णय गरिएको सभापोखरी गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी चापागाईले जानकारी दिए। त्यस्तै गरी त्यस क्षेत्रमा जाल हान्ने, बल्छी, घरुवा, दुवालीको प्रयोग गरी माछा मार्नेलाई 50,000 जरिवाना गर्ने निर्णय गरिएको उपाध्यक्ष चापागाईले बताएका छन्। गाउँपालिकाले प्रहरी प्रशासनको सहयोगमा माछा मार्ने व्यक्तिलाई पक्राउ गरी जरिवाना असुल गर्ने र सो रकमको 15% सम्बन्धित प्रहरी प्रशासनलाई प्रोत्साहन स्वरूप दिने प्रमुख प्रशासकीय अधिकृत बुको प्रसाद आचार्यले बताए। त्यस्तै गरी निषेधित क्षेत्रमा माछा मार्ने व्यक्तिको बारेमा गोप्य सूचना दिनेलाई 5% रकम प्रोत्साहन उपलब्ध गराउने निर्णय गरेको गाउँपालिकाले जनाएको छ। धरान 8 तिनकुनेमा रहेको शनि मन्दिरमा भक्तजनहरूको बिहानैदेखि घुइँचो लागेको छ। चैत्र महिनामा पर्ने शनिबार शनि मन्दिरमा गएर दर्शन र पूजाआजा गर्दा दशाग्रह हटेर सुख प्राप्ति हुने जनविश्वास भएका कारण यस मन्दिरमा धरानबाट मात्र होइन कोशी प्रदेशका विभिन्न स्थानहरूबाट यस मन्दिरमा दर्शन गर्न आउनेको भिड बढ्ने गरेको छ। विनय प्रधानको एक रिपोर्ट। पछिल्लो समय शनि ग्रहप्रति सर्वसाधारणको विश्वास बढ्दै गएको छ। सनातन हिन्दू धर्ममा शनि भगवानलाई सूर्यपुत्रको रूपमा लिने गरिन्छ। अन्य समयमा भन्दा चैत्र महिनाको शनिबार शनि भगवानको दर्शन तथा पूजा गरेको खण्डमा परिवारमा सुख शान्ति हुने जनविश्वास रहेका कारण चैत्र महिनाको प्रत्येक शनिबार यो मन्दिरमा अत्याधिक भिड हुने गरेको छ। अझ यस क्षेत्रमा शनि मन्दिरसँगै सङ्कटा भगवती र नवग्रहको मूर्ति स्थापना भएपछि यो मन्दिरमा चहल पहल अझै बढ्दै गएको हो। धरानका विमल शाक्य चैत्र महिनाको शनिबार यहाँ आएर दर्शन गरे जीवनमा कहिले दशा नलाग्ने र परिवारमा सुख शान्ति हुने विश्वास रहेको बताउनुहुन्छ।
अब भगवान्को आस्था हो होइन, भगवान्ले जे गर्नुहुन्छ ग्रह दशा हटाइदिनुहुन्छ होइन, त्यसैको लागि शनि मन्दिर अब त्यही दर्शन गर्न प्राय हामी सबै मानिसहरू आएका छौँ।
उहाँले मात्र होइन, चैत्र महिनामा शनिबारकै दिन पारेर शनि मन्दिरमा पूजाआजासँगै दशाग्रह हटाउन आउँदा आफ्नो परिवारलाई सधैँ शान्ति मिल्ने विश्वास त्यहाँ आउने भक्तजनहरू बताउँछन्।
अब यो ग्रह शान्ति हुन्छ कि भन्छ, ग्रहहरू ग्रह दशाहरू त्यही भन्छ के अरे।
आज शनिबार बिहानको अब अनि त्यही गर त शान्त हुने होइन, अब आफूले सोचेको आँटेको कुराहरू पुरा हुने, त्यही हो।
भाकल थियो, त्यही भएर भाकल पुरा गर्न आएको।
मनोकामना पुरा हुन्छ भनेर चाहिँ हामी यहाँ आएको, पुरा पनि भएकै छ। मेरो छोराछोरीहरू सबै आएको छौँ हामी परिवारै।
शनि मन्दिर बिस्तारै धार्मिक आस्थाको केन्द्र बन्दै गएका कारण मन्दिरमा दर्शन गर्न आउनेको भिड बढ्दै गएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजकुमार निरौला बताउनुहुन्छ।
यो खास गरी चाहिँ चैतमा चाहिँ अलिकति भिड हुन्छ, अरू बेला चाहिँ अलिक मान्छेहरू कम्ती नै हुन्छ। चैतको पनि शनिबार शनिबार हुन्छ, त्यसले गर्दा अस्ति 2-3 शनिबार पनि धेरै नै हुन्थ्यो। आज चाहिँ फेरि अलिकति के पऱ्यो भने यो रामनवमीको यो आज अष्टमी नवमी दशमी परेकोले गर्दा पनि अनि अलिकति मान्छेहरू चाहिँ भक्तजनहरूको बिहानदेखि आज बिहान 4 बजीदेखि नै लाइन एकदम भव्य छ। अब करिब करिब चाहिँ 10-12 हजार मान्छे चाहिँ यहाँ आउनुभयो। चैत महिनाभरिमा करिब करिब हप्ताको 30-35 हजार 30-35 हजार चाहिँ भइ नै राखेको छ।
हजुर।
अनि त्यो गर्दा 1-1.5 लाख रुपियाँ चाहिँ भइहाल्छ। मन्दिर व्यवस्थापन समितिले भक्तजनको लागि अहिले खानेपानीको व्यवस्थाहरू, टोयलेटहरूको व्यवस्था अनि हात धुनुको लागि गर्नुको लागि नयाँ पाइपहरू ल्याएर सबै चिज गरेर माथिसम्म पाइप बाहिर पनि 2-3 वटा धारा राख्दैछ, भित्र छ। त्यो गरेर लाइन मिलाउनेदेखि लिएर सबै चिज गरेर भक्तहरूलाई दर्शन गर्ने गुरुहरू 4-5 जना राखिदिएछ। उहाँहरूको पूजा आजा केही भयो भने उहाँहरूलाई सुविधा दिने, सबलाई चाहिने त्यही गरेर अहिले गरिदिइराखेको छ।
आजको शनिबार 10 देखि 15 हजारसम्म भेटी उठेको व्यवस्थापन समितिले जनाएको छ। यहाँ दैनिक 100 देखि 200 जना सर्वसाधारण आउने गरे पनि शनिबार भने 5000 सम्म भक्तजनहरू दर्शन गर्न आउने गरेका छन्। अझ चैत्रको शनिबार यो संख्या बढ्ने गरेको व्यवस्थापन समितिका अध्यक्ष निरौलाले बताउनुभयो। कोशी प्रदेशमा गाँजाको कारोबार बढेर गएको छ। प्रदेशका विभिन्न नाकाहरूबाट भारत लैजाँदै गर्दा प्रहरीले दैनिक जसो गाँजा बरामद गर्दै आएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार आर्थिक वर्ष 2080-81मा 10,420 केजी गाँजा विभिन्न जिल्लाबाट प्रहरीले बरामद गरेको छ। यही आर्थिक वर्षको चैत्र 15 सम्ममा 9,970 केजी गाँजा बरामद भएको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। गत आर्थिक वर्षको हाराहारीमा अहिले नै गाँजा बरामद भएको प्रहरी प्रवक्ता एसएसपी भीम दाहालले जानकारी दिए। अवैध कारोबार र लागु औषध नियन्त्रणका लागि प्रहरीले अभियान नै चलाएर काम गरेकाले ठूलो परिमाणमा गाँजा बरामद भएको एसएसपी दाहालले जानकारी दिए। उनका अनुसार लागु औषध कारोबारमा आर्थिक वर्ष 2080-81मा विभिन्न जिल्लामा 1093वटा मुद्दा दर्ता भएका थिए। 94 महिलासहित 1586 जनालाई प्रहरीले पक्राउ गरेको हो। प्रविधिको विकाससँगै सहज, सरल र सुरक्षित प्रक्रियालाई अगाडि बढाउन सकुन् भन्ने उद्देश्यले धरानमा महिला लक्षित फोन पे सम्बन्धी तालिम सम्पन्न भएको छ। सुनसरी उद्योग वाणिज्य सङ्घले विभिन्न बैंकहरूसँगको संयुक्त आयोजनामा महिला उद्यमीहरूलाई सुरक्षित र सहज ढङ्गबाट प्रविधिको माध्यमबाट फोनबाट कारोबार गर्न सकुन् भन्ने अभिप्रायले तालिमको आयोजना गरिएको बताएको छ। सो अवसरमा सहजीकरणको भूमिकामा रहनुभएका निश्चल श्रेष्ठले फोन पेको सर्भिस, अनलाइन पे लगायतका कुराहरू कसरी गर्न सकिन्छ भन्ने कुरा युवा उद्यमी महिलाहरूलाई सिकाएको बताउनुभयो।
हाम्रो यो डिजिटल लिट्रेसी सुनसरी उद्योग वाणिज्य सङ्घ धरानसँगको संयुक्त आयोजनामा सफलतापूर्वक हाम्रा महिला दिदीबहिनी र महिला उद्यमीहरूमा हामीहरूले आज यो डिजिटल साक्षरता हामीहरूले सफल गरेका छौँ। यसमा चाहिँ हामीहरूले फोन पेको क्युआर सर्भिस, फोन पेको तपाईँको अनलाइन पेमेन्ट, फोन पेको फोन पे डिरेक्टको सेवा सुविधाहरू कसरी गर्ने, कसरी सुरक्षित माध्यमबाट हामीहरूले पेमेन्टहरू गर्न सक्छौँ, त्यही सन्दर्भमा आजको सेसनमा हामीहरूले सम्पूर्णमा सबै कुराहरूको तपाईँको प्र्याक्टिकलसहित हामीहरूले कार्यक्रमहरू सफल गरेका छौँ। सबैजनालाई चाहिँ पैसाको कारोबार अथवा हाम्रो भुक्तानीको कारोबार नगदलाई छोडेर फोन पे मार्फतबाट डिजिटल भुक्तानी गर्ने गरौँ।
सो अवसरमा तालिममा सहभागी प्रशिक्षार्थीहरूले समय अनुसार फोन मार्फत अनलाइन पे गर्ने कुरा व्यावहारिक रूपमा सिक्न पाएको बताएका थिए। हात हातबाट कारोबार गर्दा विश्वास भए पनि फोन पेबाट कारोबार गर्दा सुरु सुरुमा अविश्वास भएको र पछिल्लो समय यो व्यावहारिक र सुरक्षित रहेको पाइएको तालिममा सहभागी धरान 3 की निकिता शाहीको भनाइ छ।
कति कुरा चाहिँ मलाई असजिलो जस्तो पनि लागिरहेको थियो, कहिले काहीँ चाहिँ सजिलो जस्तो पनि लागिरहेको थियो कि। असजिलो भन्दा पैसा आएको देखाउँदैन थियो, त्यसमा चाहिँ अलिकति ला पैसा आएन कि भन्ने हुन्थ्यो। तर अहिले चाहिँ बुझेँ पनि होइन। अनि अब इन्स्टलमेन्टको कुरा आउँथ्यो, फोनपेमा पैसा गर्दाखेरि पैसा काटिन्छ भनेर त्यो कुराहरू चाहिँ अनि आफ्नै पनि मैले एकाउन्ट दिएर यसमा हालिदिनु न भन्थेँ। तर अहिले यहाँ सरहरूले भन्दाखेरि चाहिँ आफ्नो डिटेल्सहरू चाहिँ तपाईँले दिइराख्नु भएको छ है, यो गर्नु ठिक होइन भनिसकेपछि चाहिँ मलाई चाहिँ एकदम अहिले खुसी लाग्यो। अनि अर्को कुरा चाहिँ मैले के जाने भने आज चाहिँ फोन पेमा चाहिँ डाइरेक्टली हामीले यति यति पैसा हालेपछि चाहिँ ठ्याक्क एक्ज्याक्ट पैसा आएको कुरा चाहिँ थाहा पाइहाल्ने रहेछ भन्ने कुरा चाहिँ मैले आज यो फोन पेबाट थाहा पाएँ।
लामो सफर गर्दा धेरै रकम बोकेर जाँदा चोरी हुने डर विगतमा हुन्थ्यो। अहिले हरेक व्यावसायिक फर्म तथा पसलमा फोन पे राखिएको हुन्छ। धरानकी ज्ञान शोभा शाक्यले हात हातमा रकम लिएर कारोबार गर्दा समस्या हुने गरे पनि प्रविधिको विकाससँगै फोन पे सिस्टम सहज, भरपर्दो र सुरक्षित हुने बताइन्।
फोन पे चाहिँ यो कोभिड पछि चाहिँ राखेको थिएँ, तर त्यति साह्रो युज गरेको थिइनँ कि।
अनि पछि फेरि अब अहिले त सबै एकदम ट्रेन्ड चलेको छ नि त, सबैजनाले तपाईँ कहाँ फोन पे छैन, फोन पे छैन भनेर भन्दाखेरि ल छ भनेर चाहिँ अहिले कन्टिन्यू चलाउनु थालेको चाहिँ यस्तै 2.5-3 वर्ष जति भयो होइन। अनि अहिले चाहिँ के छ भने अब नयाँ जुन चाहिँ जेनेरेसनहरू छ उहाँहरूले चाहिँ सबै फोन पे नै चलाउँदो रहेछ है। अब हामी त पहिला पहिलादेखि बिजनेस गरिरहेको, खालि क्यासमा मात्रै गरिरहेको थियौँ। अनि फोन पे चाहिँ एउटा सजिलो माध्यम पनि भइरहेको छ। अनि के छ भने अब यहाँ फोन पेमा पैसा जम्मा हुन्छ, अनि हामीलाई चाहिँ सजिलो पनि भयो। कतै अब बिजनेसमै कतै पैसा पठाउनु पऱ्यो भने त्यताबाट ट्रान्सफर गर्नु पनि भयो, ब्याङ्क गइरहनु परेन, झन्झट भएन होइन। अहिले फोन पेले चाहिँ धेरै सुविधा नै दिएको छ भन्नु पऱ्यो। अनि फोन पेको बारेमा चाहिँ कति त पैसा आउँछ, अब ब्यालेन्स देखाइरहेको हुँदैन, अनि स्टेटमेन्टमा हेर्नुपर्ने के, अनि कसैको चाहिँ उहाँहरूको ब्यालेन्स काट्यो भन्छ, हाम्रोमा ब्यालेन्स आउँदैन, त्यो पनि समस्या थियो। तर आज आएर चाहिँ यो प्रोग्राममा आएर धेरै कुराहरू बुझेँ होइन।
सुनसरी उद्योग वाणिज्य सङ्घको सभा हलमा भएको तालिममा धरानका 50 भन्दा बढी महिला उद्यमी तथा व्यवसायीहरूको उपस्थिति रहेको थियो। प्रविधिको विकासलाई महिला उद्योगी तथा व्यापारीहरूले भरपूर प्रयोग गर्न सकुन् भन्ने अभिप्रायले तालिमको आयोजना गरिएको आयोजकको भनाइ छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। बिमस्टेक शिखर सम्मेलनमा समकक्षीसँगको भेट फलदायी भएको प्रधानमन्त्रीको भनाई, भारतसँगको सम्बन्ध सुदृढ हुने अठोट। रवि लामिछानेलाई थुनामा पठाउने निर्णय विरुद्ध पुनरावेदनमा जाने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, प्रहरीले गैर न्यायिक काम गरेको आरोप। ताप्लेजुङको सिकैचामा आगलागी, भेडीगोठ जल्दा लाखौंको क्षति। धरानको शनि मन्दिरमा घुइँचो, एक दिनमै हजारौं दर्शनार्थी। र कोशी प्रदेशमा गाँजा कारोबार बढ्दो। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।